नमस्कार, मसला न्युज टिभीमा तपाईलाई स्वागत छ। आज चैत 10 गते मंगलबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। आउनुहोस्, ढिला नगरिकन आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। व्यवहारले अरूलाई आकर्षण गर्ने बेला छ। मिहिनेत गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। सभा समारोहमा सहभागी बन्ने अवसर जुट्न सक्छ। आम्दानी बढ्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ भने कामको जिम्मेवारी बढ्नेछ भने बुद्धिको उपयोगले मनोज्ञ धनार्जन हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। दोस्रो राशि वृष राशि। पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएको परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउन सक्छ। पहिलेका कमजोरीलाई सुधार्ने मौका रहेको छ। व्यवसायमा मनोज्ञ धन लाभ हुनेछ भने विगतका कमी कमजोरीलाई पनि सुधार्ने गर्दै मौका मिलाउनेछ। तेस्रो राशि मिथुन राशि। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। छरछिमेकमा समझदारी बढ्ने सम्भावना छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नु पर्ला। यात्रा अलि कष्टपूर्ण हुनेछ। गलत व्यक्तिको विश्वास गर्दा काम रोकिन सक्छ। फजुल खर्च बढ्नेछ भने रकम जोहो गर्ने निकै दौडधुप गर्नुपर्ला। चौथो राशि कर्कट राशि। केही रकम हात लागि भए पनि आकस्मिक खर्चले धन सङ्ग्रहमा बाधा पुग्नेछ। आफ्ना सामानमा अरूले दाबी गर्लान्। अवसरवादीहरूबाट सजग रहनुहोला। तापनि दोहोऱ्याएर प्रयत्न गर्दा आंशिक फाइदा हुनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ भने पछिका लागि गरिएको लगानीलाई पनि फाइदै दिनेछ। तर आफ्नो लाभांशबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। पाँचौं राशि सिंह राशि। मिहिनेतले जिम्मेवारी दिलाउनेछ भने राम्रो कर्मफलको ले मन प्रसन्न रहनेछ। मिहिनेत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तित्वहरूसँग मित्रता बढ्नेछन् भने सामाजिक काम गर्ने अवसर प्राप्त हुनेछ। अरूलाई प्रभावित पारेर दाम र प्रतिष्ठा कमाउने बेला छ। छैटौं राशि कन्या राशि। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रयत्न गर्दा आफ्नो वर्ग र वा क्षेत्रको नेतृत्व हात लागि हुनेछ। सहयोगीहरूले साथ दिनेछन् भने आँटेका काम पनि पुरा सजिलै सम्पादन हुनेछ। समाजमा तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। दाम, इनाम, प्रतिष्ठा कमाउने बेला छ। सातौं राशि तुला राशि। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि प्राप्त नहोला। काम बिग्रने भएकोले सताउन सक्छ। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। समयमै गम्भीर नबन्दा समस्यामा परिएला। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छ। हुलमुलमा धनमाल गुम्न सक्छ। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय छ। लेनदेनले वाद विवाद निम्त्याउन सक्छ। आठौं राशि वृश्चिक राशि। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछन्। अतिथिको रूपमा सत्कार पाइनेछ भने प्रेम र मित्रताको बन्धन पनि कसिलो हुनेछ। अवसरमाका साथै चुनौती समेत देखा पर्ने समय छ। तत्काल योजना पूरा नहुन सक्छ। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुट्नु पर्ला। केही अवसरका साथै चुनौतीहरू समेत देखा पर्ने समय छ भने तत्काल योजना पूरा नहुन सक्छ। नौ राशि धनु राशि। नयाँ अवसर प्राप्त हुने समय छ भने लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। शत्रुभाव राख्नेहरू स्वयं कमजोर हुनेछन्। मिहिनेतीहरूले प्रतिस्पर्धाको दौड जिताउन सक्छन् भने बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। लामो यात्राको प्रक्रिया अघि बढ्ने सम्भावना छ। दशौं राशि मकर राशि। श्रम परे पनि तारिफयोग्य काम गर्दै धैर्यपूर्ण उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ भने आम्दानीको स्रोत बढ्नेछन्। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ भने अध्ययनमा प्रगति हुनेका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ भने सुखद समाचारले उत्साह जगाउनेछ। 11औं राशि कुम्भ राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। बल जफ्ती गर्दा परिस्थिति बिग्रन सक्छ। शुभचिन्तकहरूको सुझाव नमान्दा दुःख पाइनेछ। बन्धु बान्धवबीच आत्मीयतामा कमी आउनेछन् भने स्थायी सम्पत्ति विवाद आउने सम्भावना छ। रोकिएका काम दोहोर्याउनु पर्ला। आफ्ना कमजोरीको फाइदा अरूले उठाउलान्। पहिलेको सम्झौता तोड्नुपर्ने हुन सक्छ। अन्तिम राशि मीन राशि। विभिन्न उपहार प्रकार प्राप्त हुने समय छ भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्नुका साथै नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ भने गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ।
तपाईहरुको राशिफलले जस्तै यो फल बताए पनि सकारात्मक सोच बनाएर अघि बढ्नुहोला। तपाईहरुको दिनचर्या सुखद रहोस्, शुभ रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद।